झारहरू उखाल्नु पर्यो। हाँ आयो नि, यसले मार्छ अब यसलाई। यो नाम्न्योबा त माको नाजुको छ त, यसको माथि केही भयो भने मरिहाल्छ। यो तितेपातीलाई चाहिँ हामी नाम्न्योबा भन्छौँ है, नाम्न्योबा। यो चाहिँ अब पूजापाठ गर्ने, ए कति हुर्केका छन्। यहाँनिर उयोहरू गर्नु पर्यो, के भन्छ, झारहरू उखालिदिनु पर्यो। खाना खानु है आमा तपाईँहरू। म यो आज एक बटुका खाजा खाएको, भात खानै मन लागेको छैन। आज चाहिँ लसुन गोड्नु भनेको यस्तो छ साह्रै। यो खोइ के हुँदाखेरि चाहिँ यस्तो बटारिने लसुन हुन्छ? यतिको त बोट त यतिको त ठिकै हो कि, तर ढुङ्गामा धन्न पो त अनि। एउटा फिलिङ्गे उम्रेको छ, छोडिदिउँ आमा। बिचरा मेरो घरमा ए मलाई चाकर गर्ने मेरो मालिक पनि छैन रहेछ भन्नु होला नि यो लसुनले त। यस्तो छ। टमाटर पनि पाकेछ त आमा। लु यहाँनिर त यो पनि उम्रेको छ है, के भन्छ, यस्तो त छ। यहाँनिर चाहिँ खासमा मटर रोपेको थिएँ। हाम्रो आमालाई त धेरै धेरै गर्ने बानी भएर नि यस्तो त बकुला चाहिँ कति हुँदो रहेछ नि त यसरी। आमामामा, बकुला त केही गर्नै पर्दैन त यसलाई त। धेरै धेरै खतरा खतरा अर्ग्यानिक गर्ने बानी भएर हाम्रो आमालाई त यो त आँखै लाग्दैन। तर के गर्नु अब, पहाडमा गर्ने बानी भएर नि। ढुङ्गामा धन्न पो त अनि। यो हाम्रै खासमा चाहिँ ढुङ्गा हो, के अरे घर रिपेयरिङ गर्दा यहाँ ढुङ्गै ढुङ्गा भएको थियो, अनि त्यही भएर। यो अस्तिदेखि गोड्छु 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 भनेर सोचेको। ए बकुला त बाफ्रे बाफ्रे। ऊ त्यहाँ पनि एउटा ऊ यहाँनिर टिपेको छु मटरको सामा। गयो होला नि भनेर सोचिराखेको थिएँ होला नि यो लसुनले त।
पनि यो लागेको छैन। म अहिले भरे मात्रै खान्छु ए, मलाई राखिदेऊ। मलाई खाना खानु मन लागेकै छैन। धेर खाजा खायो भने यस्तो हुन्छ क्या। बिहान एक बटुका फ्राई राइस खाएको थिएँ, भुटेको भात यस्तो छ। बिचरा कति हौसेर।
हेर्दैन तर नेवारको फुल्की रहेछ कुनै कुनै अब अरू।
ल यस्तो छ, सबै झारले खाइसकेको थियो नि त। ल तपाईँहरू भन्नुहोस् त, यो बन्दाकोपी हुन्छ कि हुँदैन? यो रोपेको भएन क्या, यतिखेर फलिसक्नु पर्ने होला, तर यसको खै चाल ढाल मलाई निको लागेको छैन के, हुन्छ कि हुँदैन I don't know. तर पनि अब रोपेपछि त। यो चाहिँ ब्रोकाउली, यो चोटि त केही पो भएन त। लु हाम्रो आमाले पनि अघि कति लानुभएको टिपेर छोड्नु भएछ यति यति चाहिँ टमाटर, आफैले रोपेको टमाटर। यो कस्तो टेस्टी हुन्छ अचार खानु, हेर्नुहोस् त डालिया, बाफ्रे कस्तो दामी फुलेछ। यो चाहिँ पत्थर चट्टा है साथीहरू, यसले चाहिँ मेरो पत्थर फुटाएको छ। अहिले कति राम्रो फुलेछ फेरि, बाफ्रे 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 सेतो त। यो फुलहरू हेरेरै भोक लाग्दैन हौ मलाई त। सयपत्री भङ्गेराहरू रुन्छ अरे अचम्मै, कसरी रुन्छ भङ्गेरा? रुको देख्नुभएको छ?
अब खानु नपाएपछि उनीहरूको मन दुख्छ नि।
भङ्गेराले खानु पाउँदा पाएन भने मन दुख्छ अरे, बाफ्रे बाफ्रे। भङ्गेरालाई चारो जताततै राखिदिएर आएको, प्याज लसुन गोडेर आएको, झारै झार कति झार रहेछ बिचरा। मेरो त उयोहरू पनि छैन रहेछ, घरका मान्छेहरू पनि भनौँ होला। मजाले गोरे। यसको मिठो त हुँदैन त। फेरि दोस्रो पटक रेड एजेलिया पनि फुल्यो। अनि त्यसपछि यो चाहिँ वाइट हो, वाइट पनि अब कोपिला सोपिला बस्दैछ, पिङ्क पनि फुल्यो। यो चाहिँ दोस्रो पटक हो। यस्तो छ यहाँ बसेर आमाले खाना खानुहुन्छ।